यतिखेर हामी टुँडिखेलमा छौँ। टुँडिखेलमा तमु ल्होसारको एउटा रौनक छाएको छ। टुँडिखेलभरि यहाँ लोसार, विशेष गरेर लोसार मनाउनका निमित्त, तमु ल्होसार मनाउनका निमित्त काठमाडौँमा देशको विभिन्न भूभागबाट यो काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका गुरुङ समुदायहरू आफ्नो कोही परम्परागत पहिचानमा त कोही सामान्य पहिचानमा यहाँ जम्मा हुनुभएको छ र रमाइलो रमाइलो चलिरहेछ होइन?
म त यहाँ बोल।
नमस्ते। आज हाम्रो तमु ल्होसारमा चाहिँ हामीलाई एकदमै रमाइलो भइरहेछ हामीलाई। अब साथीहरू सबैजना हाम्रो आफन्तजनहरूमा पनि रमाइलो छ। एकदम ह्याप्पी लोसार भन्न चाहन्छु म। धन्यवाद।
नयाँ वर्ष होइन त? नयाँ वर्षको शुभकामना।
एकदम हाम्रो नयाँ वर्षको शुभकामना। तमु अथवा अन्य सबै परम्परा वेशभूषामा सबैजना सजिनु भएकालाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
अब नाच्ने गाउने बजाउने होला नि त।
नाच्ने, गाउने, बजाउने, खाने, रमाइलो गर्ने।
हस्, धन्यवाद। कहाँबाट आउनुभयो?
हामी काठमाडौँ कपनबाट आएको हो।
कपनबाट। अनि घरै त्यही हो कि
हाम्रो घर चाहिँ भोजपुर होइन, भोजपुर खोटाङ हो हाम्रो घर चाहिँ, तर हामी बस्ने चाहिँ कपन हो।
कपनमा बस्नुहुन्छ? भोजपुरबाट काठमाडौँ आउनु भएको छ र आफ्नो भोजपुरको पहिचानसहित भोजपुरको प्रतिनिधित्व गर्दै यहाँ आउनु भएको छ है।
हजुर।
काठमाडौँमा जे जति हुनुहुन्छ, काठमाडौँ उपत्यकामा देशका विभिन्न भूभागबाट आएका गुरुङ समुदाय यहाँ काठमाडौँमा टुँडिखेलमा आफ्नो परम्परागत पहिचानसहित पहिचान झल्काउने गरी यहाँ आफ्नो पर्व मनाउँदैछन् र पर्व जोगाउँदैछन्, परम्परा जोगाउँदैछन्। नमस्कार, स्वागत छ। कहाँबाट आउनुभयो?
नमस्ते हजुर, नमस्ते। मेरो नाम टेकबहादुर गुरुङ, म कपनबाटै आएको हजुर।
कपनबाट आउनुभयो।
हजुर,
अनि पूर्व के भोजपुरै हो?
पूर्व खोटाङ हजुर, खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत छ नि हजुर।
खोटाङ।
खोटाङको राजेश पाइलको वारिपारिको मान्छे हो म चाहिँ। हेर्नुहोस्,
के छ, रमाइलो भइरहेछ?
एकदम रमाइलो। हाम्रो यो चाहिँ अब पुस 15 भनेको चाहिँ हाम्रो तमु ल्होसारको सबैभन्दा ठुलो पर्व हो। यसलाई चाहिँ हामीले अब गाई वर्गलाई विदाई गर्दै अहिले चाहिँ अब बाघ वर्गलाई स्वागत गर्दै अहिलेको 2078 सालको यसलाई चाहिँ अब तमु ल्होसारको आज भव्य साथले पर्व मनाउन गइरहेछौँ। अब हाम्रो पहिले भनेको यस्तो गुरुङहरूको यस्तो धेरै थिएन, तर अहिले चाहिँ गुरुङहरूको धेरै उन्नति प्रगति हुँदै जे होस् अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो गुरुङहरू जागरुक भएको छ। पहिले भनेको त गुरुङहरू छ कि छैन भन्ने थियो, अहिले चाहिँ भने चाहिँ जे होस् टुँडिखेलमा गुरुङहरू नै हुन्छ है भन्ने एउटा जे होस् आफ्नो धर्म संस्कृति परम्परालाई पनि नभुलौँ भनेर झल्काउने यस्तो हाम्रो यो चाहिँ परम्परा रीतिरिवाज चालचलन यही हो सर।
कति राम्रो, जसरी हुँदै गइयो होइन, झन्डै आफ्नो पहिचानहरू, आफ्नो परम्पराहरू, आफ्ना रीतिरिवाजहरू, आफ्ना यी पहिरनहरू जुन कुरो हामी छाड्दै गएका थियौँ, अब फेरि फर्किएर हामी विकसित हुँदै जाँदाखेरि खोजी हुन थाल्यो होइन मौलिकताको।
हजुर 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 हजुर, मौलिक हजुर हराउनु हुँदैन। पहिले पुरानो जो प्रथाहरू पनि थाती राख्नुपर्छ भन्नको खातिर। अब अहिले त पहिले हेर्ने हो भने यत्रो हजुरहरू मिडियाकर्मीहरू नै हुनुहुन्न थियो होइन, कति कुराहरू कति भित्र गुम्सिएर बसेको थियो, कति बाहिर निकाल्न नसकेकोहरू थियो। अहिले त जे होस् जनताहरू पनि यसो बोल्न सक्ने त भएको छन्, त्यसको लागि पनि खुसी खुसी लाग्दछ। अब हजुरहरूले गर्दाखेरि नै अलिकति अगाडि बढ्दै जानेछ। अब हजुरहरूको सबैभन्दा ठुलो हात चाहिँ पत्रकार मित्रहरूको सबैभन्दा ठुलो हात छ, हेर्नुहोस्। धन्यवाद।
धन्यवाद। दर्शकबिन, हामी टुँडिखेलमा छौँ, जुन झन्डै झन्डै हराउँदै गएका पहिचानहरू, परम्पराहरू, रीतिरिवाजहरू यसरी फेरि आफ्नो पहिचानको खोजी हुँदैछ र फेरि जगेर्ना हुँदैछन्। नयाँदेखि पुरानो पुस्ताहरू सबैको उत्तिकै उत्साहजनक सहभागिता देखिन्छ यहाँ। र गुरुङहरूको यसको अलि विशिष्ट पहिचान के पनि छ, गुरुङहरूको यहाँको उपस्थितिको विशिष्ट पहिचान के पनि छ भने गुरुङहरू प्राय आफ्नो परम्परागत पहिचानमा बाहिर मात्रै भए पनि एउटा आफ्नो पहिचान झल्काउने किसिमको पहिरनसहित आएका छन् र यहाँ भव्य उपस्थितिमा भव्य रूपमा यो पर्व मनाइँदैछ। गोरु पर्वको विदाई र बाघ पर्वको स्वागत, अर्थात् नयाँ वर्षको सुरुवात। तपाईँहरूलाई स्वागत छ है, नयाँ नयाँ वर्षको शुभकामना पनि यहाँहरूलाई। नयाँ वर्षमा प्रवेश गऱ्यौँ होइन, बाघ वर्ग होइन, बाघ वर्गमा के छ, उत्साहित हुनुहुन्छ होइन?
धन्यवाद। हजुर हजुर, गाई वर्ग गयो, बाघ वर्ग आयो, वर्ग आयो।
गाई वर्ग गयो, बाघ वर्ग आयो, वर्ग आयो, अनि रमाइलो गर्दै हुनुहुन्छ।
हजुर,
अब नाच्ने गाउने रमाइलो गर्ने होला, रमाइलो कि रमाइलो हेर्ने मात्रै?
हजुर, रमाइलो गर्ने,
रमाइलो नि गर्ने, अहिले आउँदैछ साथीहरू।
पुरै टोली आउँदैछ।
हजुर, हामी लमजुङ
कहाँबाट आउनुभयो? लमजुङबाट। ए, लमजुङबाटै आउनुभयो कि यहाँ कहाँ बस्नुहुन्छ?
यही बसोबास, यही मनमैजी हो।
मनमैजू।
हजुर।
विभिन्न देशका विभिन्न भूभागबाट यहाँ आएकाहरूको एक किसिमको संयोजन पनि र आफ्नोपनको अनुभूति हुन्छ होला होइन, यहाँ विभिन्न ठाउँहरूलाई एकैचोटि भेट्दा।
एकदम रमाइलो हुन्छ। रमाइलो।
दर्शकबिन, वास्तवमा यो देशभरिका जुन गुरुङहरू हुन्, गुरुङहरूको उत्पत्ति त एउटै होला र एउटै उत्पत्ति रहेका समुदायहरू एउटै ठाउँमा काठमाडौँ आफ्नो भविष्य खोज्दै यहाँ आएकाहरू यसरी यहाँ टुँडिखेलमा रमाइलो गर्दै आफ्नो परम्परा मनाउँदैछन्, परम्परालाई जोगाउँदैछन् भन्नुपर्छ। र सानी नानी हुनुहुन्छ, सानी नानीसँग गफ गरौँ न। लजाउनुहुन्छ कि बोल्नुहुन्छ?
हजुर,
बोल्नुहोस्, उठेरै बोल्ने हो।
नमस्कार।
नमस्कार, के नाम नानी?
सगुन गुरुङ।
सगुन।
गुरुङ।
सगुन गुरुङ। कहाँबाट आउनुभयो?
लमजुङ।
लमजुङ। यहाँ कहाँ बस्नुहुन्छ?
सामाकोसी।
खुसी लागिरहेछ?
हजुर।
योभन्दा पहिला यस्तो ड्रेसहरू लगाइएको थियो?
हजुर,
यस्तो ड्रेसहरू योभन्दा पहिला लगाइएको थियो कि थिएन?
थियो।
लगाउनु भएको थियो? कहाँ, स्कुलमा कि यस्तै परम्पराहरूमा?
पर
ए, स्कुलमा डान्सहरू यताउति भाग लिने गरेको छैन?
छ।
ड्रेस चाहिँ कस्तो लाउने गरेको छ?
ड्रेस गुरुङहरू।
यही लाउने हुन्छ होइन? राम्रो लागिरहेछ। हस्, धन्यवाद। के छ, रमाइलो छ होइन? पनि आइत छ है तपाईँहरूले?
हजुर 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 नमस्ते, मेरो नाम प्रमोद गुरुङ, घर चाहिँ लमजुङ हो अनि यहाँ चाहिँ सामाकोसी बस्छु। अहिले चाहिँ हामी टुँडिखेलमा रमाइलो हेर्न आउँदैछौँ। हाम्रो परम्परागत यो लोसार 2078को यो अवसरमा चाहिँ हामी टुँडिखेलमा आएर चाहिँ रमाइलो गरिरहेछौँ।
सपरिवार हो?
हामी परिवार हौँ। हजुर
ल, शुभकामना तपाईँको परिवारलाई नयाँ वर्षको।
हजुर हजुर, हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै सबैलाई शुभकामना छ।
धन्यवाद। दर्शकबिन, मञ्चमा एउटा औपचारिक कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति तथा यो देशका शेरबहादुर देउवाको उपस्थिति छ र यहाँ बाहिर एक किसिमको रमाइलो माहौल छ। कोही जिज्ञासा लिएर पनि आएका छन्, यो गुरुङहरूको लोसार के हो, तमु लोसार भनेको के हो भन्ने बुझ्नका निमित्त आएका पनि छन् भने र देशका विभिन्न भूभागबाट काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका विभिन्न गुरुङ समुदायका व्यक्तिहरू यहाँ कोही सपरिवार, कोही जति उपलब्ध हुन्छन् त्यति सङ्ख्यामा यहाँ काठमाडौँको यो टुँडिखेलमा आएर रमाइलो गरिरहेका छन्, आफ्नो पहिचान, आफ्नो परम्परालाई जोगाइरहेका छन् र जगेर्ना गरिरहेका छन् आफ्नो सम्पूर्ण पहिचानलाई र देखाइरहेका छन् यहाँ आफ्नो पहिचान पहिरनबाट र अन्य जे जति साङ्केतिक कुराहरू हुन् ती कुराहरू प्रस्तुत गरेर आफ्नो जीवन पद्धति यहाँ प्रस्तुत गरिरहेका छन्। हामी निरन्तर लाइभमा छौँ, यहाँहरूलाई हामी यहाँका प्रत्येक दृश्यहरू देखाउनेछौँ, यहाँको रमाइलो देखाउनेछौँ, यहाँ प्रधानमन्त्रीले के सन्देश दिनुहुन्छ त्यो कुरा पनि सुनाउनेछौँ। अहिलेका लागि यहाँहरूलाई म हाम्रै सहकर्मी दीक्षाजीलाई जोड्न चाहन्छु। दीक्षाजीले केही समय यहाँको रमाइलो तपाईँहरूलाई देखाउनुहुनेछ, बताउनुहुनेछ।
दर्शकवृन्द, यतिखेर हामी टुँडिखेलमा रहेका छौँ। आज देशभरको माहौल एकदमै चिसो रहे पनि टुँडिखेलको माहौल चाहिँ तमु लोसारले एकदमै गरी गुरुङहरूको महान पर्व, गुरुङहरूको नयाँ वर्षको रूपमा मनाइने तमु लोसार मनाइरहेका छौँ। यतिखेर टुँडिखेलमा चाहिँ एकदमै बाक्लो उपस्थितिमा दर्शकहरू तमु समुदाय अर्थात् गुरुङ समुदायका व्यक्तित्वहरूको उपस्थिति रहेका छन्। आज चाहिँ विभिन्न स्थानबाट यहाँ तमु लोसार मनाउनका लागि गुरुङ समुदायका मानिसहरूको उपस्थिति रहेको छ। दर्शकवृन्द, मैले बोल्दै गर्दा अगाडि स्टेजमा यतिखेर भएको छ। दर्शकवृन्द, खास यो तमुको अर्थ गुरुङ आज चाहिँ गाई वर्गलाई बिदा गर्दै गुरुङ समुदायहरूले बाघ वर्गलाई स्वागत गरेका छन्। यो चाहिँ कहिलेबाट सुरु भयो भनेर यकिन मिति नभए पनि परम्परादेखि नै चल्दै आएको भन्ने गुरुङ समुदायहरूको जनविश्वास रहेको छ। दर्शकबिन, यति जाडो हुँदा पनि यहाँ चाहिँ महिलाहरूले आफ्नो सांस्कृतिक पहिचान बोकेको घलेक, लुङ्गी, चोली, कण्ठमाला, पोते आदि लगाएर उपस्थित हुनुभएको छ। यस्तै पुरुषहरूलाई पनि यति बेला हामीले चाहिँ विभिन्न कछाड, भाङ्रा लगायतका आफ्नो सांस्कृतिक पहिचान बोकेका लुगाहरू लगाएर उपस्थित भएको देख्न सकिन्छ। दर्शकबिन, यही बिचमा हामी तपाईँहरूलाई केही दर्शकहरूसँग जोड्ने प्रयास। मैले यहाँ एकजना महिला देख्न सकिरहेको छु। नमस्कार, यहाँलाई प्राइम टाइम्स टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ। कति राम्री भएर आउनु भएको रहेछ नि आज।
हजुर, हाम्रो लोसार थियो त कि त्यही भएर। हजुर,
के लगाउनु भएको यो पोसाक?
हाम्रो यो गुरुङ ड्रेस हो, हाम्रो सांस्कृतिक हाम्रो ड्रेस।
के के लगाउनु भएको छ एकचोटि भनिदिनुहोस् त हामीलाई।
मलाई नि खासै थाहा छैन के अरे, यो क्रमु भन्छ, यो घलेक भइहाल्यो, लुङ्गी हो, यो मुङको माला, यो चाहिँ थाहा छैन यो अहिले।
है, सिक्का सिक्का जस्तो नयाँ नयाँ आइरहेको रहेछ। दर्शकबिन, समयअनुसार विभिन्न पोसाकहरू, विभिन्न सांस्कृतिक पोसाकहरू लोप हुँदै गर्दाखेरि हाम्रो सांस्कृतिक पोसाकहरूमा पनि केही परिवर्तन आउन थालेको छ। या सामान्य बुझाइको भाषामा भन्दाखेरि मोडिफिकेसनहरू पनि भइरहेको देख्न सकिन्छ। दर्शकबिन, यतिखेर चाहिँ यताखेरि चाहिँ हाट बजारहरू पनि लागिरहेको छ। विभिन्न के अरे मालादेखि लिएर विभिन्न चिजहरू बिक्री वितरण भइरहेको पनि देख्न सकिन्छ। यसैबीच हामी हजुरहरूलाई अरू अरू दर्शकबिनहरू या यहाँ उपस्थित गुरुङ समुदायका व्यक्तिहरूसँग पनि जोड्ने प्रयास गर्छौँ।
विश्वविद्यालयको कक्षामा परीक्षा दिइरहेको छ।
थोरै कुरा गरौँ न है।
हजुर
यहाँको शुभ नाम? गैर, हजुर, गैर समुदाय के अरे गुरुङ समुदायबाट हुनुहुन्छ है। हजुरहरू लोसार मनाउन आउनुभयो आज यहाँ?
हजुर, यहाँ अब हामीलाई साह्रै रमाइलो लाग्यो। अनि हामी नेपाली हौँ, नेपालीले यत्रो पर्व गरेको हुँदाखेरि हामी पनि हेर्न सुनौँ बुझौँ कस्तो हुँदो रहेछ भनेर हामी यहाँ हेर्न आएको।
भनेपछि गुरुङ समुदायबाट नभए पनि गुरुङ समुदायप्रति आस्था चाहिँ छ। हजुर, यहाँ चाहिँ हामीले एकदमै रमाइलो चिज देखिरहेका छौँ। यहाँ यतिखेर गुरुङ समुदायबाट गैर गुरुङ समुदायका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। आज हामीले भर्खरै अन्तर गुरुङ समुदायबाट बाहिर अरू अन्य समुदायको मानिसहरूसँग पनि कुरा गर्ने अवसर पायौँ। हजुर, म हजुरहरूलाई फेरि अन्य दर्शकबिनहरूसँग, अन्य गुरुङ समुदायका व्यक्तित्वहरूसँग जोड्ने प्रयास गर्दैछु। हेलो, नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, सुनिता गुरुङ।
कहाँदेखि आउनुभयो?
सानेपा।
बनेपादेखि आउनुभयो?
हजुर, सानेपा सानेपा।
बनेपादेखि आउनुभयो? सानेपादेखि आउनु। कति राम्री भएर आउनुभएको रहेछ नि आज।
Thank you.
के के लगाउनु भएको छ? के हो यो पोसाकको नाम?
हजुर,
के के लगाउनु भएको छ? के हो यो पोसाकको नाम?
यो यसलाई चाहिँ घलेक भन्छ है। यो चौबन्दी भयो होइन, अनि यो चाहिँ पोते, यो पिरुमाला, त्यसपछि यो कर्मु हो, अनि यसलाई चाहिँ त्यो लुङ्गी भन्छ कि, लगभग यति नै। अनि यो चाहिँ कर्मु।
रमाइलो लागिरहेछ आज।
अब हाम्रो विशेष गुरुङहरूको चाड हो, त्यही भएर रमाइलो लागिरहेछ।
यो चाहिँ किन मनाइन्छ? किन मनाइन्छ यो तमु लोसार? के हुन्छ तमु लोसार? कसरी मनाइन्छ?
यस्तो छ, यो तमु ल्होसार मनाउनुको कारण चाहिँ हाम्रो नयाँ वर्ष भन्छ क्या यसलाई। लोसार भनेको लो भनेको नयाँ, अनि छार भनेको चाहिँ वर्ष भन्छ क्या। नयाँ वर्ष खास चोकै खाने दिन पनि हो, वनभोज खाने दिन पनि। त्यही भएर अब यहाँ काठमाडौँमा बस्नेहरू सबै एकै ठाउँमा भएर मनाएको।
धन्यवाद यहाँलाई। हजुर, दर्शकबिन, यहाँ यतिखेर चाहिँ बाक्लो रूपमा उपस्थिति भइरहेको छ र धेरै दिनपछि अलिकति उज्यालो रूपमा घाम पनि लागिरहेको छ। दर्शकबिन, केही पर स्टेजमा कार्यक्रम पनि भइरहेको छ। प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै हुनुहुन्छ। म एकैछिन स्टेजतर्फ नै दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई।
तपाईँहरूको ध्यानमा यतिखेर स्टेजतर्फ आकर्षण गर्न चाहन्छु, किनभने हाम्रो देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले आज गुरुङ समुदायलाई सम्बोधन गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्दै हुनुहुन्छ मञ्चबाट र अब यहाँहरूलाई छौँ त्यही शुभकामना मन्तव्य छौँ।
प्रारम्भ हुन लागेको आजको पुनित अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
सकिन्छ सकिन्छ।
तमु समुदायले यसपटकको आफ्नो महान चाड तमु ल्होसार गाई वर्गको विदाई र बाघ वर्गको स्वागत गरी मनाउँदै हुनुहुन्छ। म मुलुकभित्र र बाहिर रहेका तमु समुदायमा सुख शान्ति सुस्वास्थ्यको साथै उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जाति, जनजाति, सम्प्रदाय, भाषाभाषी, धर्म र संस्कृति मिलेर बनेको साझा देश हो। भाषाभाषी र सांस्कृतिक समुदाय बीच रहेको सहअस्तित्व, पारस्परिक सहयोग, सहिष्णुता तथा साझा परम्परागत मौलिक संस्कृति र सभ्यता नेपालीको पहिचान र गौरव हो। यिनै साझा र मौलिक सांस्कृतिक पक्षहरूले अनेकतामा एकताको भावना सिर्जना गर्दै राष्ट्रिय एकता अखण्डतालाई सुदृढ तुल्याउँदै आएको छन्। ल्होसार चाड विशेष गरी भोट बर्मेली समुदायका मानिसहरूले मनाउने महान चाड हो। यो चाड नेपालमा मात्र नभएर विश्वका अन्य मुलुकहरूमा पनि मनाउने गरिन्छ। नेपालमा यो समुदायले मनाउने लोसारहरूमा तमु ल्होसार, तोला ल्होसार, सोनाम ल्होसार, ग्याल्बो ल्होसार हुन् र यिनमा तमु लोसारको आफ्नै विशिष्ट इतिहास र परम्परा छ। आदिमकालदेखि नै कुनै वैज्ञानिक गणना पद्धतिको विकास नहुँदा समयमा पनि यस समुदायका त्यति बेलाका अग्रज पुर्खाहरूले विभिन्न जीवजन्तुलाई आधार बनाई वर्ष गणना गर्ने पद्धतिको विकास गरेका थिए। यही परम्पराको निरन्तरताको रूपमा आजको दिनलाई गुरुङ जातिले तमु लोसारको रूपमा मनाउँदै आउनुभएको छ। विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को कारणले हामी र हाम्रो समाजलाई पनि प्रभाव पारेको यो स्वास्थ्य र सुरक्षाको मापदण्ड पालनासहित यस पर्वलाई हामीले मनाउनु बुद्धिमानी हुनेछ।
ल यति है।
आजको पर्वले मुलुकको आर्थिक तथा सामाजिक विकासमा गुरुङ समुदायले पुर्याउँदै आएको योगदानलाई सबै सक्षम उजागर गर्न र यस समुदायको सभ्यता र संस्कृतिलाई अरू समुदाय समक्ष चिनाउनु र अक्षुण्ण राख्न मद्दत पुर्याउने विश्वास लिएको छु। यो पर्वले काठमाडौँ उपत्यकाभित्र बाहिर रहेका तमु समुदायहरू, विभिन्न वर्ग, संस्कृति, समुदाय र क्षेत्रसँग आबद्ध नागरिक बीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ गर्न पनि सहयोग पुग्ने अपेक्षा लिएको छु। तमु समुदायको भाषा, संस्कृति र सभ्यताको संरक्षण सम्वर्धन गर्न नेपाल सरकारले सक्दो सहयोग दिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा तमु लोसारको पर्वको उपलक्ष्यमा आयोजित हुने सबै कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्ण तमु गुरुङ समुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। जहाँसम्म अघि यहाँका मित्रले भन्नुभयो, राति पनि यहाँ यो पर्व मनाउने हुनाले सुरक्षाको व्यवस्था गर्नका लागि उहाँले भन्नुभएको छ। अवश्य नै म पुलिस अफसरलाई यहाँहरू चाहिँ जो आफ्नो संस्कृति परम्परा अनुसार नाच गाना गाउँछन्, रातभरि बनाउने चलन छ, यसमा चाहिँ सुरक्षाको व्यवस्था गर्नका लागि पनि म अवश्य नै भन्नेछु भन्दै तपाईँहरूको यस ल्होसार चाडको उपलक्ष्यमा फेरि पनि तमु समुदायका दाजुभाइ मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइलाई नै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीज्यू। अब भने हाम्रो कार्यक्रमको अन्तिम क्षणमा पुगिसकेका छौँ। आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि लोसार मूल आयोजक समितिका संयोजक श्री प्रसाद गुरुङज्यूलाई म अनुरोध गर्दै म महासचिव पनि अब यहाँबाट ओझेल पर्दै तपाईँहरूकै माझमा आउने अनुमति चाहन्छु। जय तमु, जय लोसार, ह्याप्पी लोसार।
धन्यवाद महासचिवज्यू। ह्याप्पी लोसार। सर्वप्रथम तमु लोसार तोलो बाघबर्गको अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण तमु समुदाय एवं समस्त नेपालीहरू सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना आशीमाला प्रदान गर्न चाहन्छु। राष्ट्रिय पर्व तमु लोसार तोलो बाघ वर्ग 2078 मा तमुहरूको अभियान, जातीय पहिचान र समानुपातिक समावेशी प्रतिनिधित्वको लागि तमुहरूको आन्दोलन भन्ने मूल नाराका साथ तमु गुरुङ समुदायको महान चाड तमु लोसार लोलो गाई वर्गलाई विदाई तथा तोलो बाघ वर्गलाई स्वागत गरी मनाइने महान चाडको पावन अवसरमा तमु लोसार समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि तमु इलो छोस्दी गुरुङ राष्ट्रिय परिषदका श्रद्धेय अध्यक्ष श्री रेशम गुरुङज्यू, प्रमुख राजनीतिक दलका प्रतिनिधिज्यूहरू, आदिवासी जनजाति आयोगका अध्यक्ष श्री रामबहादुर थापाज्यू, पूर्व निर्वाचन आयुक्त श्री दोलक बहादुर गुरुङज्यू, राष्ट्रिय सूचना आयोग प्रमुख आयुक्त महेन्द्रमान गुरुङज्यू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री गोकुल घरती मगरज्यू, नेपाली आदिवासी जनजाति महासंघका अध्यक्ष श्री जगत बरामज्यू, बागमती प्रदेशका कृषि तथा पशुपन्छी राज्य मन्त्री मान्य श्री इन्द्रमाया गुरुङज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रायोजकहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित गण्यमान्यज्यू र विभिन्न माध्यमबाट हामीलाई प्रत्यक्ष र प्रसारण मार्फत हेरिरहनुभएका दर्शक महानुभावहरूमा स्वदेश तथा विदेशमा रहनुभएका तमु समुदाय सहित समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन, छ्याजालो नमस्कार, हार्दिक मङ्गलमय आशीमाला शुभकामना टक्राउन चाहन्छु। हरेक वर्ष लोसार मनाउने क्रममा यस वर्ष तोलो बाघ वर्ग वर्षलाई सबैले शुभ होस् भनी आफ्नो परम्परागत हाम्रो पुरोहित खेगीहरू पचु, घ्याब्री, बोनबोलाम र लामा पुरोहितद्वारा ग्रहदशा पूजा पाठ गरी बाघ वर्गको स्वागत गरिसकेको छौँ भने मलाई आशा छ, हामी सबैलाई आशा छ एवं विश्वास छ कि हाम्रो पुरोहितद्वारा गरिएको पूजा पाठ विश्वभर फैलिएको कोभिड-19 को महामारी समेत हटेर जानेछन्। हामीले तमु लोसार मनाउने क्रममा आजसम्म विभिन्न प्रतियोगिताहरू सम्पन्न गरिसकेको छौँ। यस्ता खाले प्रतियोगिताहरूले सामाजिक सद्भावलाई बढाउ दिनेछन् भन्ने विश्वास लिएका छौँ। हिजोका दिनहरूमा हामी तमु समुदायहरू हाम्रो महान चाड मनाउन पाऊँ भनी सङ्घर्ष थियो, आज आएर त्यो अवस्थाबाट पार पाएकै छौँ। यस मानेमा आम तमु समुदाय नेपाल सरकारप्रति कृतज्ञता जाहेर गर्दै धन्यवाद प्रकट गर्दछौँ। यसमा विशेष भूमिका खेल्ने हाम्रो मान्य तारामान गुरुङज्यू र पूर्व मन्त्री सीता गुरुङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण तमुहरूको तर्फबाट। अन्तमा तमु युला छोजदे गुरुङ राष्ट्रिय परिषद तमु लोसार मूल आयोजक समिति 2078 को आयोजनामा सम्पन्न हुन गइरहेको यस तमु लोसार चाडलाई सफल बनाउन हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विशेष अतिथिगणहरू, अतिथिज्यूहरू, प्रायोजक गरी सहयोग गर्नुभएका प्रायोजकहरू, सहयोगी सङ्घ संस्थाहरू, सुरक्षा प्रदान गर्नुभएका सुरक्षाकर्मी साथीहरू, समाचार सम्प्रेषण गरेर सहयोग गर्नुहुने पत्रकार बन्धुहरू, विभिन्न उपसमितिमा संयोजक उपसंयोजकको भूमिका निर्वाह गर्ने सदस्यज्यूहरू, झाँकी र्याली सहभागी भई सङ्घ संस्थाहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद प्रकट गर्दै र फेरि पनि तमु ल्होसार सार्वजनिक बिदा दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ग्यासाजे टक्राउँदै यो आजको समुद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय तमु, ह्याप्पी ल्होसार। अब हाम्रो यो स्टेज क्लियर भएपछि हाम्रो कलाकार सांस्कृतिक कार्यक्रमका उपसंयोजक, सांस्कृतिक कार्यक्रमका संयोजक शर्मिला गुरुङज्यूलाई ओझेल हुनेछ।
हामी अझै पनि यहाँहरूलाई यहाँ बाहिरका दृश्यहरू देखाउनेछौँ, बाहिरका आवाजहरू सुनाउनेछौँ।
धन्यवाद।
यहाँ कतिको उत्साह छ यहाँ आउनुभएको सहभागी हुनका लागि, आफ्नो जोगाउनका निमित्त, आफ्नो परम्परा जोगाउनका निमित्त यहाँ आउनुभएकाहरूमा र त्यो उत्साह कस्तो छ, कसरी मनाउनुहुन्छ, त्यो सबै कुरा यहाँहरूलाई हामी बताउनेछौँ। भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले लोसारमा शुभकामना व्यक्त गर्नुका अतिरिक्त यसको महत्त्वका विषयमा पनि भन्नुभयो।
हेलो,
र एउटा महत्त्वपूर्ण कुरा, पहिले पुरातन समयमा जब हामीसँग अहिलेको जस्तो वैज्ञानिक पद्धतिहरू थिएनन्, अहिलेको जस्तो हाम्रो पात्रोको व्यवस्था थिएन, त्यो समयमा समयलाई
सबैमा 2078 सालको यो तमु ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कसरी छुट्याउने त, कसरी पहिचान गर्ने त, समय कति बित्यो भनेर, त्यसका लागि चराहरू, मुसाहरू अनि गोरु, बाघ लगायतका विभिन्न जनावरहरूलाई प्रतीक मानेर समयहरू छुट्याइएको थियो भनेर भन्नुभएको छ।
सबैमा ह्याप्पी लोसार। आज हामी यो टुँडिखेलको यो सुन्दर प्राङ्गणमा छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि आयोजक समूहको तर्फबाट लोसारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो औपचारिक कार्यक्रम भर्खर विसर्जन भएको छ र अब हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नेछौँ।
हो, सभ्यताको उत्पत्तिका क्रममा विभिन्न नयाँ नयाँ आविष्कारहरू हुँदै गए।
त्यसको लागि केही तयारी गर्नुपर्ने हुनेछ र हाम्रो संयोजक सांस्कृतिक उपसमितिका संयोजकको निर्देशन अनुसार अब हामी यो स्टेजलाई केही खाली गर्दैछौँ।
समयलाई कसरी चिन्ने, समयको गतिलाई कसरी पछ्याउने लगायतका विषयहरूमा। र अहिले त एक किसिमले वैज्ञानिक युग प्रारम्भ भइसकेको छ। धेरै अङ्कगणितको, धेरै गणितहरूको विकास भइसकेको छ।
केही स्वयंसेवक साथीहरूको आवश्यकता परेको हुनाले हाम्रा स्वयंसेवक उपसंयोजक पूर्ण गुरुङ दाईलाई म दुई चारजना स्वयंसेवकहरू माथि उपलब्ध गराइदिनु हुनका लागि विनम्र आग्रह गर्न चाहन्छु।
तर पनि परम्परा भनेको परम्परा हो, आफ्नो परम्परा मान्दै यहाँ आउनुभएको छ। काठमाडौँका विभिन्न भूभागहरूमा बसोबास गर्दै आउनुभएका यो परम्परागत आफ्नो गाउँठाउँको परम्परा, यसको विषयमा पनि हामी
र यस पछाडि अब हाम्रो सांस्कृतिक कार्यक्रमको शुभारम्भ हुनेछ। सांस्कृतिक कार्यक्रमको शुभारम्भ नृत्य प्रतियोगिताबाट हुनेछ र नृत्य प्रतियोगितामा जति पनि भाग लिनुभएका समूहका कलाकार साथीहरू हुनुहुन्छ, सबैजना तयारी अवस्थामा यो स्टेजको देब्रेपट्टि साइडमा आएर बस्ने गर्नका लागि म विनम्र आग्रह गर्न चाहन्छु।
यहाँहरूलाई बताउनेछौँ। मञ्चमा औपचारिक कार्यक्रम समापन भइसकेको छ, तर अझै पनि त्यहाँ नाचगान अनि नृत्य प्रतियोगिता लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छन्।
जति पनि नृत्य प्रतियोगितामा सहभागी हुनुहुने प्रतियोगी कलाकार समूहका साथीहरू आफ्नो सिरियल वाइज आफ्नो क्रमानुसार यो स्टेजको देब्रेपट्टि साइडमा आएर उपस्थित हुनका लागि तयारी अवस्थामा बसिदिनु हुनका लागि आग्रह गर्छु।
र यहाँ विशेष किसिमको एउटा आँधी खोला समूहले यो आफ्नो झाँकी देखाइरहेको छ। यसको विषयमा पनि हामी कुरा गर्दैछौँ र
र यसको निम्ति उहाँले सबैजना कलाकारहरूले दीपक गुरुङ दाईसँग समन्वय गर्नुहुनका लागि पनि मैले अनुरोध गर्छु।
यहाँहरूलाई हामी देखाइरहेका छौँ आफ्नो परम्परागत नाच, परम्परागत बाजा, परम्परागत गायन, परम्परागत पहिचान, पहिरन सहित यहाँ रहनुभएकाहरूसँग हामी केही कुराकानी पनि गर्छौँ।
आजबाट वागवर्गमा प्रवेश गरेका छौँ।
नमस्कार, के यसमै समूहमै हुनुहुन्छ?
सबैजना जो जो बागवर्गका हुनुहुन्छ उहाँहरूलाई
म बसेँ है।
मलाई अलि आउँदैन।
के देखाइरहनु भएको छ?
यो त सोराटी नाच हो गुरुङहरूको।
यो घर
यो चाहिँ हाम्रो आँधी खोला समाजको घर हो के, पहिलाको पुरानो घर हो के, हाम्रो समाजको त्यो पुरानो घर हो के, रीति अनुसारको घर हो।
त्यस रमाइलो भइरहेछ।
हजुर।
कतिजना ठुलै समूह छ तपाईँहरूको?
ठुलो हो यो, जम्मै हामी सबै हो। यो उ त्यहाँ घाँटो नाचेको सबै हामी हो के।
धन्यवाद तपाईँहरूलाई, शुभकामना नयाँ वर्षको।
Thank you.
दर्शकबिन, यहाँ रमाइलोसँग मनाइँदैछ। तपाईँ यहाँको हो?
नमन व्यक्त गर्दै
लिडर भन्नाले लिडर त अरू हुन्छ।
नाम भन्नुहोस् न, कहाँबाट आउनुभयो?
र स्पोन्सरको रूपमा
मेरो नाम देवेन्द्र गुरुङ हो।
जसमा Golden Walk whisky, Black Walk whisky, Grand Master rum, dream,
म बालाजु बस्छु। अनि हामी चाहिँ यो तमुहरूको संस्कृतिको लागि हामीले धेरै कोसिस गर्दैछौँ।
beer र वेस्टर्न बियर रहेको छ। अर्को प्रायोजकको रूपमा भेटेश्वर
भनौँ न अलिकति
यो लमजुङको हो यो नाच चाहिँ समूह?
यो स्याङ्जा जिल्लाको आँधी खोलाको
ए, स्याङ्जाको समूह हो, आँधी खोलाको।
पाउडर,
रमाइलो भइराखेको छ।
रमाइलो भन्नु पर्यो।
भएको छ भएको छैन होइन, त्यो
हामीलाई त अत्यन्त रमाइलो भएको छ तपाईँहरूको नयाँ वर्ष।
हजुर।
बिग वाइनको तर्फबाट रेड वाइन र व्हाइट ओन्ली हामीलाई स्पोन्सर
अब यो परम्पराहरू, रीतिथितिहरू होइन, यो त अब
रीतिरिवाज हाम्रो
गर्नुभएको छ। उहाँहरू सबैजनालाई हृदयबाट धेरै धेरै धन्यवाद र
एकजनाको हुँदैन नि त, सबैको हुन्छ।
संस्कृति, हाम्रो भनौँ न तमुहरूको संस्कृतिको हिसाब झलक चाहिँ अलिकति निकालेको मात्रै हो।
आभार व्यक्त गर्न चाहन्छु तमु लोसार मूल आयोजक समितिको तर्फबाट र हामी सम्पूर्ण गुरुङहरूको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
खासै चाहिँ हाम्रो सुरुदेखि गऱ्यो भने हाम्रो 3-4 दिन राख्छ।
पक्कै पनि यहाँको यस्तै आर्थिक सहयोग र यस्तै आर्थिक सद्भाव र प्रेमले नै हाम्रो लोसार अत्यन्त भव्य रूपमा सफल हुने गर्दछ।
हामी चाहिँ यो भनौँ न झोरा नाचेको मात्रै हो, अलिकति संस्कृति झल्काउने परम्परा देखाएको मात्रै हो, त्यही मात्रै हो।
निरन्तरता पाइरहोस्, यहाँको प्रेम र सद्भाव हामीलाई मिलिरहोस् र अझ पनि योभन्दा पनि अझ भव्य कार्यक्रम गर्न सकियोस्, हामीले यहाँको
अब दिनभरि रातभरि नै नाच्ने हो तपाईँहरू?
अब यति हो, अब नाच्न सक्दैन, अब बुढो, अब भनौँ न भोक पनि लाग्यो होइन, दिन पनि गयो, अब उता पनि हेर्नु पर्यो, हामीलाई मात्र त हेरेर हुँदैन होइन।
सहयोगमा अर्गनाइज गर्न सकौँ। यो टुँडिखेलमा अझ सुन्दर अझ भव्य कार्यक्रमहरू आगामी दिनहरूमा आगामी वर्षहरूमा प्रस्तुत गर्न सकियोस् र म सम्पूर्ण प्रायोजकलाई पनि सम्पूर्ण धेरै धेरै धन्यवाद छ,
अब त्यहाँ नाचहरू थुप्रै छन्।
अनि केटा मान्छे केटीको पहिरनमा किन त
धन्यवाद दिन चाहन्छु। र त्यस्तै
यो किनभने उहिलेदेखि
साथीहरू मञ्चमा आइदिनु होला।
र संस्कृति जनाको लिडर भनौँ न उसलाई डोर्याएर हिँड्नुपर्ने हुन्छ।
डोलराज शर्मा माउन्टेनियर दिल्ली बजारबाट हामीलाई सहयोग प्राप्त भएको छ।
त्यही भएर फुर्सुङ्गे भनेको मलाई भन्छ, उनीहरू मारुनी भन्छ,
तनहुँ बन्दीपुर सिमकिशोर तमु समाज काठमाडौँबाट हामीले सहयोग प्राप्त भएको छ। आदिखोला तमु समाज
मारुनी?
उनीहरू मारुनी भन्छ, म
काठमाडौँबाट हामीलाई सहयोग प्राप्त भएको
त्यही हो।
हस्, धन्यवाद तपाईँहरूलाई, शुभकामना, नयाँ वर्षको
तमुसेबाट सहयोग प्राप्त भएको छ। गोर्खा पोखरी तमु समाज
हस्,
बधाई,
काठमाडौँबाट पनि
धन्यवाद।
धन्यवाद।
सहयोग प्राप्त भएको छ। नुवाकोट तमु समाज तथा सामुदायिक विकास केन्द्र काठमाडौँबाट सहयोग प्राप्त भएको छ।
दर्शकबिन, यहाँहरूलाई हामी यहाँका यो जुन तमु लोसारको कार्यक्रम हो यसका विभिन्न दृश्यहरू देखाइरहेका छौँ र थप दृश्यहरू देखाउने यहाँ भएको छ।
लमजुङ तमु एकता समाज साङ्ला काठमाडौँबाट पनि सहयोग प्राप्त भएको छ।
बागबाट काठमाडौँमा बसोबास गुरुङ समुदायहरूले यहाँ टुँडिखेलमा भएर एक किसिमको यो अब बसेर होइन बदाम खाँदै
हजुर।
आउनु
घर फ्यामिली।
पुरै टोली घर परिवार सबै आउनु भएको छ। कहाँबाट आउनुभयो?
कपनबाट।
कपनबाट। अनि आफ्नो पुर्खाहरूको पुर्ख्यौली घर चाहिँ
गोर्खा।
ए गोर्खा भनेको एक किसिमले सबै गुरुङ समुदायहरू विभिन्न भूभागबाट आएकाहरूलाई भेट्ने शुभ अवसर पनि भयो होइन। यहाँ काठमाडौँमा त सबैतिरका आउनुहुने भयो नि त, एउटै जिल्ला गोर्खाका मात्र छैनन्, तनहुँका छन्, लमजुङका छन्, स्याङ्जाका छन्, तपाईँहरू गोर्खाको हुनुभयो, भोजपुरका हुनुहुन्छ होइन।
हजुर। चारैतिरको छ। हजुर। हजुर।
सबैसँग भेटघाट हुँदैछ कि आफ्ना आफ्नासँग मात्र हो?
सबैसँग भेटेँ, रमाइलो भयो। ल्होसार हो नि त नि।
अवसर
हजुर।
उहाँ बोल्नुहुन्छ। दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा छौँ र यहाँ तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ, यहाँबाट विभिन्न प्रतिक्रियाहरू जोडिरहेका छौँ। यहाँ सहभागी हुन आउनुभएका, यो परम्परागत परम्परा झल्काउन आउनुभएका, आफ्नो पहिचान जोगाउन आउनुभएकाहरू, यो खानपान चल्दैछ, कतै खाजा, कतै आफ्नै परम्परागत खानपान, परम्परागत पहिरन, परम्परागत पहिचान, आफ्नो जुन गाउँठाउँको पहिचान हो त्यही बोकेर आउनुभएको छ र हामी यहाँ केही प्रतिक्रियाहरू जोडिरहेका छौँ, केही यहाँका दृश्यहरू देखाइरहेका छौँ। यही क्रममा नमस्कार, तपाईँको परिचय?
नमस्कार, गाँखो गोर्खा तमु समाजबाट है, मेरो नाम चाहिँ गोपाल गुरुङ। आज हाम्रो
रमाइलो भइरहेछ। तपाईँ सांस्कृतिक समूहमा पनि हुनुहुन्छ क्या?
हजुर हजुर हजुर, यो चाहिँ
के यो प्रतिस्पर्धामा पनि हुनुहुन्छ?
प्रतिस्पर्धा बच्चाहरू छ, नानीहरू, तर हाम्रो चाहिँ सोरठी ग्रुप छुट्टै छ, अघि नै देखाएको थियो। सोरठी ग्रुपको हाम्रो गुरुङहरूको मेन कल्चर सोरठी ग्रुप घाँटो सहित हाम्रो चाहिँ सोरठी ग्रुप चाहिँ लिएर आएको छौँ। त्यही भएर अघि नै देखाइसकेको थियो, हजुरहरूले अब देख्नु भएन होला।
होइन, हामीले हेरेनौँ, होइन, हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ, तपाईँहरूलाई देशैभरि देखायौँ। प्राइम टेलिभिजन सुरुवातदेखि नै तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छ। औपचारिक कार्यक्रमका लागि एकैछिन हामी स्टेजतिर थियौँ, तपाईँहरूको नाच हामीले मजाले देखायौँ। सोरठी, घाटु होइन, चुट्का, तपाईँहरूको ठाडो भाका लगायतका त्यो जे जति थिए झ्याउरे सबै देखायौँ हामीले।
हजुर हजुर हजुर, हाम्रो पनि अब सबै छन्, अब घाँटो चाहिँ छैन, हाम्रो सोरठी र अनि बच्चाहरूको नाच छ। आज कम्पिटिसनको बेलुका कम्पिटिसनको छ, हाम्रो गाँखो गोर्खा तमु समाजकोबाट चाहिँ देखाउँदैछौँ। अब बेलुका अब बच्चाहरूको चाहिँ देखाउँदैछ कम्पिटिसनमा।
रमाइलो भइराखेको छ होइन।
हजुर हजुर,
जो पहिचान तपाईँहरूले जोगाइराख्नु भएको छ, आफ्नो परम्परा धानिरहनु भएको छ होइन।
एकदम एकदम हाम्रो चाहिँ अब विकट गोर्खाको विकट गाउँबाट आएर पनि हामी काठमाडौँ बस्ने, हाम्रो काठमाडौँ बस्ने सम्पूर्ण गाँखो समाजवासी, गाँखो समाजका हाम्रा समाजका मानिसहरूले काठमाडौँ आएर आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति जोगाइराखेका छौँ। जानी नजानी पनि हामीले गरिराखेका छौँ। अब हजुरहरूले पनि प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद है त। यसमा
हस्, धन्यवाद। नयाँ पुस्ताले कत्तिको धानिरहेछ, नयाँ पुस्ता कत्तिको भनेको आफ्नो परम्परा जोगाउनुपर्छ, पहिचान जोगाउनुपर्छ भनेर आएको छ अथवा अलिकति पश्चिमा पश्चिमा हुन खोजिएको छ, के लाग्छ?
अब यस्तो छ, अब कोही हाम्रा तर हाम्रा गाउँका नानीहरूले, हामी हाम्रा गाउँका युवाहरूले चाहिँ सोरठीहरूलाई पनि जोगाइराखेका छौँ। आजको उसमा चाहिँ म आफैले लिड गरेर सोरठीको चाहिँ गीत आज म आफैले गुरु भएर चाहिँ, गुरु भन्ने चलन छ हाम्रो सोरठीको चाहिँ, त्यो चाहिँ म आफैले गरिराखेको छौँ होइन। जस हाम्रा युवाहरूले चाहिँ अझ कोही कोहीले चाहिँ अब विदेशी गरेर संस्कृतिहरू गरिरहेको छन् भने, तर हाम्रो युवाहरूले चाहिँ जोगाइराख्ने चाहिँ अब त्यो अलिकति प्रयास गरिराखेका छौँ।
धन्यवाद।
अब लोसारको शुभकामना हजुर प्राइम टेलिभिजनलाई पनि हाम्रो है त।
हस्, धन्यवाद। तपाईँहरूलाई लोसारको शुभकामना, तपाईँहरूलाई नयाँ वर्ष, नयाँ वर्ष भयो नि त होइन, नयाँ वर्षको बाघ वर्ष सुरु भएको।
नयाँ वर्ष आज बाघ वर्ष सुरु भएकोले न तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।
दर्शकबिन, हामी यहाँहरूलाई यहाँका विभिन्न प्रतिक्रियाहरू पनि जोडिरहेका छौँ र यहाँबाट विभिन्न दृश्यहरू देखाइरहेका छौँ। रङ्गीन भएको छ यो जुन हाम्रो यो खुला मञ्च हो, टुँडिखेल हो। यो टुँडिखेल एक हिसाबले रङ्गीन भएको छ, यतिखेर रङ्गिएको छ, पुरै रङ्गीचङ्गी भएको छ। गुरुङ जातिको परम्परागत वेशभूषाले र यो यहाँका विभिन्न सांस्कृतिक कार्यक्रमहरूले, झाँकीहरूले र विभिन्न भूभागबाट, काठमाडौँका विभिन्न भूभागमा बसोबास गर्दै आएका गुरुङ समुदायका व्यक्तिहरू यहाँ जम्मा हुनुभएको छ। नमस्कार, स्वागत छ तपाईँहरूलाई प्राइम लाइभमा। मुखभरि खाने बोल्न सक्ने बिहानैदेखि आउनुभएको हो धेरै जसो, र विभिन्न किसिमले यहाँ खानपान चलिरहेको छ दर्शकबिन। र कतै रमाइलो छ, कतै खानपान छ, कतै नृत्य छ र एउटा औपचारिक कार्यक्रम पनि चलिरहेको थियो भर्खरैसम्म यहाँ स्टेजमा भने। अब यहाँ चौरमा केही बच्चाहरू, केही विभिन्न उमेर समूहका व्यक्तिहरू यहाँ आइरहनु भएको
सबैजनालाई मैले सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ, कुनै मिडियाबाट हेरिरहनु भएको छ भने मैले टुँडिखेलमा
र आर्थिक महत्त्व पनि हुन्छ, व्यापार व्यवसाय पनि बढ्छ यस्तो अवस्थामा। र यहाँ पानीपुरीको व्यापार, चना चटपटेहरू कस्तो कस्तो भइरहेछ व्यापार?
चलिरहेछ हजुर।
राम्रो चलिरहेछ
हजुर
भनेको यस्तो पर्व परम्पराको बेलामा रमाइलै हुन्छ होइन, टन्नै कमाइ हुन्छ।
हुन्छ, टन्नै कहाँ हुने, हुनेवाला नै हुने हजुर, ठिकै हुन्छ टन्नै।
हजुर, ठिकै हुन्छ होइन।
50 को होइन अझै
यस्तो पर्वहरू त आइरहोस् जस्तो लाग्छ होला होइन,
लाग्छ नि हजुर, किन नलाग्ने,
सधैँ आयो भने सधैँ व्यापार होइन त। मिठो छ नि चटपटेहरू।
किन मिठो हुने, अब भइहाल्छ।
हुन्छ, धन्यवाद। दर्शकबिन, आर्थिक महत्त्व छ, सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ र यसले आफ्नो परम्पराहरूलाई जोगाउने काम गर्दछ। र विशेष गरेर अब यस्ता परम्पराहरू, पर्वहरू सधैँभरि आइराख्दैनन्, त्यसैले आफ्ना क्यामेराहरूमा कैद पनि गरिन्छन् यस्ता स्मृतिहरू। के छ यो महत्त्वपूर्ण समयलाई
हजुर।
अनि रमाइलो भइरहेछ। कहाँबाट आउनुभयो?
रमाइलो भइरहेको। हामी यहाँ बालाजुबाट।
बालाजुबाट। पुरानो घर चाहिँ
पुरानो घर दोलखा।
बाट कोही कतैबाट, कोही कतैबाट, विभिन्न ठाउँका गुरुङहरूको भेटघाट होइन, एउटा रमाइलो भइरह होला।
एकदम रमाइलो भइरहेछ।
अनि नाच्ने गाउने बजाउने केही छैन कार्यक्रम तपाईँहरूको?
छैन हाम्रो त।
छैन। तपाईँको चाहिँ छ?
छैन।
छैन, तपाईँको छैन। यस रमाइलो भइरहेछ होइन। ल, तपाईँहरूलाई शुभकामना है, नयाँ वर्ष होइन त, नयाँ वर्षको शुभकामना।
हस्, thank you हजुरलाई।
दर्शकबिन, तमु ल्होसार छ यहाँ खुला मञ्चमा टुँडिखेलमा, टुँडिखेलको यो ठुलो भूभाग पुरा छ यतिखेर।
तमु ल्होसार देशका विभिन्न भूभागबाट आउनुभएका गुरुङ समुदायका व्यक्तिहरू जो काठमाडौँमा रहनुहुन्छ, उहाँहरूले आफ्नो गाउँठाउँको पहिचानसहित, आफ्नो वेशभूषासहित, आफ्नो परम्परागत संस्कृतिसहित सम्पूर्ण रूपमा यसरी यहाँ आएर रमाइलो गरिरहनु भएको छ। र यो एउटा खेलकुदको कम्पिटिसन छ। र कहाँबाट ल्याउनु भयो यत्रो तागत, यत्रो ढुङ्गा जुरुक्क उठाएर त्यहाँबाट यहाँसम्म फालिदिनु भयो?
हजुर,
परिचय भन्नु, यो के कम्पिटिसन हो?
कम्पिटिसन हजुर।
कति हो?
खै कति थाहा भएन, प्राइस चाहिँ अनि उहाँले सोध्नु पर्छ।
ए उहाँहरू आउनुभयो हुन्छ।
हजुर।
र एउटा ठुलो ढुङ्गा सर्टफुट होइन त?
हजुर हजुर, अँ सर्टपुट अँ।
सर्टफुट किन त्यो फलामको डल्लो भेटेन?
खै भेटेन होला खै यहाँ, अब त्यही हान्नु भयो ढुङ्गै हानी।
अहिलेसम्म के तपाईँ फर्स्ट हो?
कहाँ फर्स्ट मात्रै यो भर्खर अनि।
ए तपाईँको यहाँ हो फर्स्ट हुनेको ऊ त्यहाँ छ होइन?
म टेम्पस मात्रै, टेम्पस मात्रै म त अनि।
यो ठुलो ढुङ्गा लिएर यहाँ सर्टफुट प्रतियोगिता हुँदैछ, हामी यहाँहरूलाई देखाइरहेका छौँ काठमाडौँ। ल, र विभिन्न रमाइलो भइरहेको छ, रमाइलो यो प्रतियोगिता चलिरहेको छ, सांस्कृतिक प्रतियोगिता पनि छ, यो सर्टफुटहरू पनि छ। तपाईँ पातलो हेर्दा दुब्लो पातलो मान्छे फर्स्ट नै हुनुभयो होइन?
हजुर, पहिला पहिला।
हेर्दा दुब्लो पातलो जुरुक्क उचालेर उहाँबाट यहाँ फालिदिनु भयो त्यत्रो ढुङ्गा।
हजुर, पहिला पहिला नि हानिरहेको थिएँ अलिअलि।
ए जित्दै आउनुभयो?
हजुर, खासै त कहिले काहीँ जित्थेँ।
कहिले काहीँ जितिन्थ्यो होइन?
हजुर,
अहिले तपाईँ फर्स्टमा हो कि सेकेन्डमा हो? यो
बराबरीमा छ।
बराबरीमा फेरि हुन्छ होला होइन?
हजुर, मेरो मनबहादुर गुरुङ।
नाम भन्नुहोस् न तपाईँको। रमाइलो चलिरहेछ होइन?
हजुर, रमाइलो छ।
कहाँबाट आउनुभयो मनबहादुरजी?
लमजुङबाट।
लमजुङबाट।
हजुर,
हुन्छ, शुभकामना, बधाई तपाईँहरूलाई, तपाईँहरूको नयाँ वर्ष
हस् त।
बाघ वर्ष है, बाघ वर्षको चाहिँ नि शुभकामना।
हजुर,
हस्, धन्यवाद।
thank you.
दर्शकबिन, यहाँहरू यहाँ विभिन्न किसिमको रमाइलो पनि छ, विभिन्न प्रतियोगिताहरू छन् र हामीले यहाँहरूलाई देखायौँ सर्टफुट प्रतियोगिता। अब सांस्कृतिक कार्यक्रमहरूको प्रतियोगिता पनि छ, नाच छ, गीत, सांस्कृतिक कार्यक्रमहरूको प्रतियोगिता भइरहेको छ। दर्शकबिन, यहाँ एक हिसाबको रौनक छाएको, नयाँ वर्षको रौनक छाएको छ र विभिन्न सांस्कृतिक पहिचानसहित विभिन्न सांस्कृतिक देशभरिका गुरुङहरू, जो गुरुङ समुदायका व्यक्तिहरू जो यहाँ काठमाडौँ उपत्यकाका विभिन्न भूभागमा बसोबास गर्दै आउनुभएको थियो, उहाँहरू यहाँ टुँडिखेलमा आएर यो टुँडिखेलको मञ्चमा रमाइलो गरिरहनु भएको छ र हामी यहाँहरूलाई यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ, यहाँका केही प्रतिक्रियाहरू पनि सुनाइरहेका छौँ, यहाँको उत्साह। नमस्कार, स्वागत छ यहाँलाई। केही प्रतिक्रिया पनि लिइरहेका छौँ, स्वाभाविकै हो। र यहाँ यो हेर्नुहोस्, विविध सांस्कृतिक पहिचान यसलाई भन्न सकिन्छ। यो समुदायभित्र विभिन्न किसिमको परम्पराहरू, विभिन्न किसिमको वेशभूषाहरू, विभिन्न किसिमका नाचहरू, विभिन्न किसिमका परम्पराहरू यहाँको एउटा संयोजन देख्न सक्छौँ। यसैमा पनि नेपाल एउटा विविधताले भरिपूर्ण, विविधतापूर्ण संस्कृति, भाषा, धर्म, परम्परा, त्यसमाथि यो जुन तमु ल्होसारमा हामीले विशेष गरेर गुरुङ विभिन्न किसिमका परम्पराहरू एउटा ती सम्पूर्ण पहिचानहरूको एउटा संयोजन देख्न पाएका छौँ यो टुँडिखेलमा। यो ठेकी जसमा पहिला दहीहरू, मोहीहरू राख्ने गरिन्थ्यो, नौनीहरू राख्ने गरिन्थ्यो। यहाँहरू यहाँ ठेकी देख्न सक्नुहुन्छ र त्यस्तै स्याखु, फुर्लु, मादल, मकै, यी कुराहरू जुन मौलिक पहिचानहरू, मौलिक उत्पादनहरू त्यही ठाउँका आफ्नो ठाउँ आफ्नो गाउँ सर्लक्कै बोकेर आए झैँ गरेर यहाँ तनहुँको गुरुङ समुदायले आफ्नो यो पहिचानसहित, यो एउटा परम्परागत पहिचानसहित यहाँ उपस्थित भएको छ। झाँकीसहित आएका थिए यो समूहका तनहुँवासीहरू र विभिन्न किसिमको रमाइलो गर्दै उत्सवमय माहौलमा यहाँ तमु ल्होसार अगाडि बढिरहेको छ र देशका विभिन्न भूभागबाट यहाँ आउनुभएका गुरुङ समुदायका व्यक्तिहरू आफ्नो परम्परा मनाउन आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कहाँबाट आउनुभयो?
हजुर म सिन्धुपाल्चोक बारबिसीबाट सर।
सिधै सिन्धुपाल्चोकबाटै कि बसाइ यहाँ छ?
हजुर हजुर, मेरो सिधै सिन्धुपाल्चोक हो सर। हाम्रो सिन्धुपाल्चोकको तमु होल छोदी राष्ट्रिय परिषदको चाहिँ म उपाध्यक्ष हो र हाम्रो र्यालीको लागि चाहिँ म बिहान 6 बजेतिर आइपुगेको थिएँ।
खाना त भयो नि,
हजुर भयो, हाम्रो चाहिँ तपाईँको कुपन सिस्टम हुन्छ र कुपन सिस्टममा चाहिँ हाम्रो चाहिँ तपाईँको यहाँ क्याटरिङमा हाम्रो टिमवर्क हुन्छ, उहाँहरूले नै बन्दोबस्त गरेको हुन्छ र खाना खाइसकेको छ।
रमाइलो भइरहेछ होइन?
हजुर रमाइलो। हाम्रो यो गुरुङहरूको चाहिँ एउटा महान चाड, एउटा नयाँ वर्ष पनि हो र गाई वर्षलाई पार गरेर चाहिँ अब हाम्रो चाहिँ बाघ वर्षमा चाहिँ लो फेरेको यो लोसारको चाहिँ नयाँ वर्षको सम्पूर्ण नेपालमा बस्नुभएको सम्पूर्ण दाजुभाइहरूलाई सम्पूर्णलाई चाहिँ एउटा शुभकामना र नयाँ वर्ष पनि हाम्रो एउटा खुसियाली हो यो सबै हाम्रो।
बाघ वर्ष आयो होइन, वर्ग भन्दो रहेछ त्यसलाई, वर्ष भन्दा हुन्छ।
हजुर हजुर, बाघ वर्ग, हजुर हजुर, वर्ष, हजुर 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 हजुर,
गोरु वर्षलाई तपाईँहरूले विदाई गर्नुभयो, बाघ वर्ष आयो। ए गाई वर्षलाई विदाई गरेर अब बाघ वर्ष आयो।
गाई वर्षलाई चाहिँ हजुर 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 हजुर।
हस्, तपाईँहरूलाई धेरै कामना, धन्यवाद। हस् दर्शकबिन, गुरुङ समुदाय पहिचान, रिवाज, धर्म सबै सर्लक्क आफ्नो ठाउँका आफ्नो सम्पूर्ण जीवन पद्धतिलाई मानव यहाँ यो टुँडिखेलमा बोकेर आएका छन्। जस्तो गरेर यहाँ हामी विभिन्न ठाउँबाट काठमाडौँमा भेला हुनुभएका गुरुङ समुदायसँग यहाँ छौँ र यहाँ देखाइरहेका छौँ विभिन्न दृश्यहरू। गुरुङ समुदायहरू यो परम्परागत नाच या सबै किसिमले रमाइलो हुँदै अगाडि बढिरहेको छ। रमाइलो छ है,
रमाइलो छ, रमाइलो।
रमाइलो चलिरहेछ। तपाईँहरूलाई शुभकामना। कहाँबाट आउनुभयो?
हामी नयाँ बस पार्क।
नयाँ बसपार्कबाट।
हजुर
अनि पुर्ख्यौली घर चाहिँ?
हजुर, पुर्खौली घर हाम्रो कास्की।
पुर्ख्यौली कास्की
हजुर कास्की
होइन?
होइन, यो हाम्रो चाहिँ तमु होटल व्यवसाय सङ्घ हो होइन। हाम्रो चाहिँ चारैतिरको गुरुङहरूको चाहिँ एउटा व्यवसाय गरेर बसेको एउटा के अरे समाज हो। अनि त्यही सबै मिलेर आएको।
रमाइलो भइरहेछ।
अँ
हस्, शुभकामना तपाईँहरूलाई नयाँ वर्षको।
ल हजुर, हजुरलाई नि है ह्याप्पी लोसार। ल।
दर्शकबिन, गाई वर्षको विदाईसँगै यहाँ बाघ वर्षको स्वागत हुँदैछ। नयाँ वर्ष प्रारम्भ भएको छ हिजो साँझ 12 बजे पछि र हामी यहाँहरूलाई यहाँका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। आफ्नो एउटा गुरुङहरूको एउटा परम्परा, एउटा पहिचान बोकेर यहाँ आउनुभएको छ गुरुङ समुदायका व्यक्तिहरू। र यो कतै खानपान छ, कतै रमाइलो छ, कतै आफ्नो ठाउँका आफ्ना भूभागका सानै बच्चा भयो नि बोकेर आउनु भएको छ होइन?
हजुर, हामी उता रत्नपार्क बस पार्क।
कहाँबाट आउनुभयो? ए बसपार्कमा।
नयाँ वर्ष। हजुर, हाम्रो ताप्लेजुङ।
अनि पुर्ख्यौली घर ताप्लेजुङ भनेको देशका विभिन्न भागबाट आउने होइन गुरुङ समुदायका व्यक्तिहरू एकै ठाउँमा भेला हुँदाखेरि के रमाइलो लागिरह्यो होला, खुसी लागिरहेछ।
हजुर, खुसी लाग्छ सबैलाई, व्यवसाय पनि हुने र चाडपर्व पनि मनाउनु पनि पाइयो।
व्यवसाय पनि हुनुभयो, तपाईँकै हो यो होटेल?
यो बहिनीको हजुर, मेरो बहिनीको हजुर।
बहिनीको होटेल। व्यापार व्यवसाय राम्रै चलिरह होला।
ठिकै छ। यसपालि पानी परेर अलिकति चिसो बढी भएको छ अरू सालभन्दा, त्यही भएर राम्रै छ यसपालि।
हस्, शुभकामना तपाईँलाई।
हवस्, तपाईँहरूलाई पनि धन्यवाद।
ए, यो पुरै व्यापार व्यवसायको थलो हो होइन, पुरै यो लाइन नै पुरै। र दर्शक, यो व्यावसायिक केन्द्र जस्तो पनि यहाँ बनाइएको रहेछ र होटेलहरू, विभिन्न गरगहना, खानपानको व्यवस्थाहरू यहाँ गरिएको छ र कतै खानपानको व्यवस्था छ, कतै रमाइलो छ, कतै सांस्कृतिक छ, कतै झाँकीहरू छ र समग्रमा एउटा आफ्नो गाउँको, आफ्नो ठाउँको वेशभूषा, परम्परा, रीतिरिवाज र समग्रमा भन्नुपर्दाखेरि एउटा जीवन पद्धतिलाई नै बोकेर यहाँ गुरुङ समुदायका विभिन्न व्यक्तिहरू यहाँ आउनुभएको छ।
हाम्रो कार्यक्रम त भरे 3-4 बजीसम्म पनि रहनेछ।
हामीले यहाँहरूलाई गुरुङ समुदायका विभिन्न यो जुन लोसार हो,
अझै पनि यो सुरुवातीमा एउटा गीत चाहिँ गाइदिनु होला त्यति भन्नुभएको भएर एउटा सुरु मात्रै गर्दैछु।
तमु लोसारको दृश्य यहाँहरूलाई हामीले देखायौँ।
यहाँहरू सबैजनाले नाचेर साथ दिनुहोला, ताली बजाएर साथ सहयोग गर्नुहोला।
यहाँबाट औपचारिक कार्यक्रम पनि देखायौँ। औपचारिक कार्यक्रममा यो देशका प्रधानमन्त्री शेरबहादुर देउवा आएका थिए र देउवाले तमु लोसारको महत्त्वबारे केही कुरा बोलेका थिए, शुभकामना दिएका थिए र यहाँको सुरक्षा व्यवस्था राति पनि सरकारले जिम्मा लिने प्रतिबद्धता पनि जनाएका थिए।
आज चाहिँ हाम्रो जुन चाहिँ हाम्रो यो नयाँ वर्षलाई चाहिँ हामीले गरेको यो दिन पनि रहेको छ, सुरुवातीको दिन पनि रहेको छ। यसले गर्दाखेरि सबैजनालाई चाहिँ रमाइलो गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र यस मूल आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र सबैजनालाई फेरि पनि लोसारको शुभकामना बधाईका साथ सुरु गरिदिनु होला।
यो वर्ष तमु लोसारमा सार्वजनिक बिदा पनि दिइएको छ। आज सार्वजनिक बिदा हो र देशका विभिन्न भूभागबाट यो काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका विभिन्न गुरुङ समुदायहरू यहाँ आफ्नो विभिन्न किसिमको सांस्कृतिक झाँकीहरूसहित, खानपानसहित, आफ्नो मौलिक परम्परागत एउटा पहिरनसहित यहाँ उपस्थित भएका छन् र देशका विभिन्न भूभागबाट आएका व्यक्तिहरूलाई यो टुँडिखेल एउटा संयोजनको एउटा स्थल पनि बनेको छ कि सबैको भेटघाट हुने, गुरुङ समुदायका आफ्नो जातिका, आफ्नो एउटै पहिचानका व्यक्तिहरूको भेटघाट हुने सङ्गम स्थल पनि बनेको छ टुँडिखेल।
धन्यवाद। सबै नाच्नुहोला है। यो चाहिँ हाम्रो अमिता गुरुङ भाइको रहेको छ र आफ्नो पनि शब्दमा सबैजना नाच्नुहोला, नृत्य नआउनु भए पनि हुन्छ, नाच्न भए। हाम्रो समृद्धि
र देशका विभिन्न भूभागहरू जस्तै काठमाडौँ उपत्यकामा बसोबास गर्दै आउनुभएका गुरुङ समुदायका व्यक्तिहरू पनि यहाँ आफ्नो मौलिक पहिचानसहित र आफ्नो मौलिक जीवन पद्धतिसहित यहाँ टुँडिखेलमा उपस्थित भएका छन्।
बहिनीहरूलाई पनि नाच्नको लागि अनुरोध गर्न चाहन्छु। नाच्नको लागि हाम्रो भाइ हुनुहुन्छ सागर गुरुङ, हाम्रो सचिव बलबहादुर गुरुङ। स्याबास, ल है साथीहरू, सबैले नाचेर साथ दिनुहोला।
कतै सांस्कृतिक कार्यक्रम छ भने कतै अन्य किसिमको रमाइलो छ, भेटघाट छ, सबै थोक छ। दर्शकबिन, हामी यहाँका अरू दृश्यहरू पनि देखाउँदै जानेछौँ र समाचारहरूमा पनि यहाँका अन्य कुराहरू समेट्दै जानेछौँ। अहिलेका लागि भने थप सूचना र समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।